हेलो हेलो, नमस्ते, गुड मर्निङ। यो चाहिँ मेरो घर। अनि आज चाहिँ सरसफाइ कार्यक्रम हुँदैछ शनिबारको दिन टोल विकास समितिबाट। यो तल्लो ठाडो बाटो माथि जोरसखसम्म अनि गोदावरी चोकदेखि लिएर सयपत्री चोकसम्म चाहिँ सरसफाइ कार्यक्रम हुन्छ। हरेक शनिबार सरसफाइ कार्यक्रम हुन्छ। सबै सरसफाइ गर्नुलाई अगाडि बढ्दैछ। यो ड्रेनमा झन् कति बेसी मैला हुन्छ यो ठाडोमा भन्दाखेरि पनि। त्यो परको निर झन् गहिरो भएर होला क्या, कति जमिन्छ क्या। आफ्नो मात्रै वरिपरि बढालेर बस्ने नै ठगुइने। यो तेर्सो बाटोलाई त किसान पथ भन्छ कि के भन्नुपर्ने हो हामीले? यो त अन्त यो तेर्सो बाटो चाहिँ किसान पथ। त्यो त्यहाँ पर चाहिँ त्यो घरको निर चाहिँ साह्रै नै धेरै क्या हिलो जमिन्छ हौ, त्यहाँ त सकिँदैन, अलिक अग्लो भइराखेको छ। लु ल यता माथि राख्ने अरे ल जोरसकबाट। अनि यहाँ यो के अरे यो हाम्रो चोक गोदावरी चोकदेखि लिएर पर सयपत्री चोक ठाडो। अब यता आउने कहाँ गएको ठगुइने? आफ्नै घरको वरिपरि मात्रै बढाल्छ, के भएको? आफ्नै घरको वरिपरि मात्रै बढालेर हुन्छ कि क्या हो? अब यहाँ मिलन चोकदेखि लिएर माथि जोरसकसम्म सरसफाइ कार्यक्रम हुँदैछ। ओइ त दुईजना एकजना झाडु बोकेर खुरुक्कनाले यहाँ आइज त, मेरो मिटिङ छ म भ्याउँदिनँ, छिटो खुरुक्कनाले यहाँ आइज। फुटसल खेल्नु गएर हौ, छिटो झाडु बोकेर आइज न, बाजेले मार्छ, म त जान्दिनँ। ऊ यहाँ कराउँदै हिँड्दैछ काकाले। हाम्रो काका चाहिँ अध्यक्ष है, अध्यक्ष। यो भेषको पछाडि के लेखेको छ? पछाडि फर्किदिनु त काका एकचोटि। यो भेषको पछाडि प्रगतिशिल टोल विकास समिति सयपत्री मार्ग धरान 11। लु आज चाहिँ अन्त सरसफाइ कार्यक्रम। मेरो चाहिँ छोरा आउँदैछ, म चाहिँ आज अहिले बिहान मेरो कामले गर्दाखेरि म भ्याइनँ यहाँ सरसफाइ कार्यक्रममा, तर अलिक माथिसम्म गएर चाहिँ म पनि भिडियो बनाउँदै हिँड्छु। कान्छा छोरा आउँदैछ झाडु बोकेर सरसफाइ कार्यक्रममा। यहाँ हुनुहुन्छ दाजु काका दाजु भाइहरू सबैजना, दिदी बहिनीहरू। कसरी गाली गर्छ हौ गर्नु पनि। आयो अध्यक्षले त कस्तो गाली गर्छ हौ। यहाँ चाहिँ घर बन्दैछ यता चाहिँ। आयो म त यहाँ भिडियो खिचिदिँदैछु है। अन्त यताको तेर्सो ऊ यहाँ परको हाम्रो कहाँ गएछ अर्को अध्यक्ष? अर्को अध्यक्ष घरमै बिजी रहेछ। आयो अर्को अध्यक्ष निस्केको छैन हौ, घरमै खोइ के गर्दैछ को नि। अन्त फेरि भन्दै त अहिले कराउँछ है काकाले यहाँ, तेरो चाहिँ केही काम छैन र भिडियो मात्रै खिच्छस् भनेर अहिले कराउँछ होला मलाई। होइन मैले यहाँ छोरा बोलाएको छु नि सरसफाइमा, फुटसल खेल्नु गएछ कि। अनि बाटो बाटोको अब चाहिँ दसैँ लागेकै हो त। अब दसैँ लागेको जस्तै लाग्यो क्या मलाई चाहिँ, केही पनि हुँदैन हौ। आयो दसैँ ला। बाटोमा आएको जति चाहिँ बाटोलाई असर पर्ने जति चाहिँ। ल अब यो ठाडो जोरसखसम्म चाहिँ सरसफाइ हुन्छ, त्यसपछि फेरि तलतिर झरेर गोदावरी सयपत्री अनि सङ्गम चोकसम्म चाहिँ जानुहुन्छ।
म चाहिँ अब यहाँसम्म मात्रै भिडियो बनाउँछु, भ्याउँदिनँ, अब मेरो आफ्नै काममा जान्छु। यहाँ माथि चाहिँ जोरसोखा चोक चाहिँ
समितिका
सदस्यहरू अध्यक्ष त अगाडि कराउँदै गइसक्नु भएको छ।
सदस्यहरू, अध्यक्ष अघि कराउँदै गए, हामी सदस्यहरू हौँ।
अन्त ए यताबाट जोरसोको फनक्क पो घुम्ने, म त फेरि यहाँ।
उताबाट घुमेर यसरी आउने है।
अँ ल हुन्छ, हस् ल दाइ।
ल बाई।
अन्त सबै ग्रुप जोरसोको नागिसक्यो, अब साली र भेना घर अगाडि झार उकालेको रहेछ आयो। अन्त यहाँ नयाँ नयाँ मान्छे, मैले त कान्छा छोरालाई पठाइदिइसकेँ। अँ आन्टी कहाँ पुगेर आउनु भएको? ए हावा खाएर। ल ल, हाम्रो चाहिँ यहाँ टोल विकास समितिको सरसफाइ कार्यक्रम हुँदैछ आज। उहाँ खिचिदिइसकेको सबैजनाको।
बिमलालाई फोन गरेको, हाम्रो मिटिङ छ भने।
अँ हाम्रो चाहिँ मिटिङ छ र आएको म चाहिँ।
हजुर, अनि त्यही भएर।
ल ल ल।
हाम्रो टोलमा त वर्ष दिनमा एकताल।